So yes, hello and namaste सबैजनालाई, welcome back to another episode of Love the Vlogs. नहीं नहीं पैदल जाएगा। Love the Vlogs, all with good style, watch Love the Vlog with big smile. This is a beautiful people. I am here at Vellore city. मेरो चाहिँ काम के थियो भने आज सब्जी गर्ने थियो, किनकि मेरो किचनमा काम हो होइन। अनि के भएर थियो भने सब्जी सकेको थियो। सो गाइस एकछिनमा भेट्छु, मेरो फोन बनाउनु छ है।
Few inches later.
So guys यो चाहिँ हो भेलोर सिटी। म चाहिँ यहाँ सपिङ गरिरहेको छु होइन। मेरो काम चाहिँ किचनको हो नि त, त्यसले गर्दाखेरि। सो त्यही अब आजको कन्टेन्ट चाहिँ मेरो सौदा गर्नु थियो, घर गएर खाना पकाउनु पर्ने छ भाइ र मम्मीको लागि। मलाई प्राउड लाग्छ क्या, अब मैले मेरो भाइ राम्रो छ, I mean he is really smart than me. अहिले मम्मीको मजाले उसले हस्पिटलतिर गरिरहेछ, जहाँसम्म मेरो दिमाग अलिक बोधो बोधो छ त्यस्तो कुरातिर हो। यहाँबाट चाहिँ गाइस अब हैदराबादहरू जाने बाटै उताको हो। यो पछाडि चेन्नई, चेन्नई पो अरे भेलोर। हेभी ठुलो जग्गा छ गाइस, हेभी ठुलो जग्गा। अब यहाँबाट सिधै रुम जाँदैछु हो। अन्त त्यही हो, भाइको भ्लगमा देख्नुभयो होला मम्मीको ब्लडको रिपोर्ट चाहिँ राम्रै आयो, तर blood is leaking from the body, तर कहाँ लिक हुँदैछ त्यो थाहा पाएको छैन है। अब त्यो चाहिँ आज डायग्नोस हुनसक्छ। अन्त रियली thank you Tshering नाना, तपाईँले गुम्बातिर प्रार्थना गरिदिनु भयो। अन्त
सो हेलो एभ्रिवान, आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला हैन। र म पनि यहाँ एकदम सन्चै छु हैन। र फेरि तपाईँहरूलाई म केयर स्किनको बारेमा भन्न आइरहेको छु हैन। र सबैलाई थाहा भएकै कुरा हो, गर्मी महिना पुरा बढेको छ हैन। र अब हाम्रो स्किन ओइली छ भने कति साह्रो पर्छ हैन हामीलाई। हाम्रो स्किनमा स्वेटिङ हुन्छ, हामीलाई मुख धोएको धोएकै गर्नु मनपर्छ हैन। र अब यो गरम महिनामा कति साह्रो पर्छ मेकअप गरेर हिँड्नु। र म पनि अलिअलि गर्छु, बेसी चाहिँ गर्दिनँ, मलाई नेचुरली नै मनपर्छ हैन। र अब यो क्योर स्किन चलाएपछि चाहिँ मेरो स्किन चाहिँ झन् राम्रो भयो हैन। मैले चलाएको चाहिँ एक वर्ष जस्तो भइसक्यो यो केयर स्किन चाहिँ हैन। र रिसेन्टली मैले मुख धुँदै गर्दाखेरि अब यो गरममा कति बेसी मुख धुनुपर्छ हैन। र धुँदै गर्दाखेरि मेरो चाहिँ एकदम बेसी ड्राई पेचेसहरू देखेँ हैन, यो चिक्सतिर, यो लिप्सहरूतिर हैन। र मैले ड्राई पेचेसहरू देख्नु बित्तिकै मैले चाहिँ डक्टरसँग कन्सल्ट गरिहालेँ हैन। र मेरो डक्टर चाहिँ हुनुहुन्छ डक्टर सूर्यश्री ब्यान्ड्रे हैन। उहाँसँग म बात गरेँ हैन। र उहाँले चाहिँ मलाई फोटोहरू पठाइदिनु भन्नुभयो। उहाँले चाहिँ चेकअप गरेर चाहिँ मलाई बताउनु भयो कि तपाईँले चाहिँ सनस्क्रिन मोइस्चराइजरहरू चाहिँ बाहिर जाँदा मात्रै होइन, घरमै बस्दा पनि लाउनै पर्छ, किनकि अब बाहिर जाँदा मात्रै हुँदैन त्यस एप्लाई गर्नु, घरमा बस्दा पनि एप्लाई गर्नै पर्छ भन्नुभयो हैन। र अब हामीलाई त कति कुरा आइडिया हुँदैन है। र उहाँले नै भन्नुभयो यस्तो गर्नुपर्छ। मैले कन्सल्टेन्सी पुरा लिएँ उहाँसँग हैन। र अब हामी चाहिँ सोच्छौँ अब गर्मी महिनामा किन भित्र बस्दा नि लाउनु सनस्क्रिन मोइस्चराइजरहरू भन्ने हुन्छ हैन। तर त्यस्तो चाहिँ होइन रहेछ। हामी चाहिँ बाहिर निस्किँदा पनि भित्र बस्दा पनि सब एप्लाई चाहिँ गर्नुपर्छ हैन सनस्क्रिन मोइस्चराइजरहरू चाहिँ। र यो केयर स्किनको प्रडक्ट चाहिँ त्यस्तो महँगो पनि छैन है गाइस। बेसी भनेको 1400 टु 2000 पर्छ हैन। र तपाईँहरूको स्किन हेरी हेरी हुन्छ। अब अलिक स्किन बिग्रेको छ भने चाहिँ 14,000 चाहिँ 15,000 आउन सक्छ हैन। तर तपाईँहरूले हाम्रो कुपन कोड युज गर्नुभयो भने 300 चाहिँ अफ पाउन सक्नुहुनेछ है। र तपाईँहरूलाई मेरो अहिलेको र पहिलाको फोटो देखाउँछु हैन, तपाईँहरूले हेर्न सक्नुहुनेछ। उस्तै ढाँटेको हो भने त मेरो डेली भ्लगमा तपाईँहरूले चेन्जेस देखिरहनु भएको छ हैन। त्यही हो गाइस, तपाईँहरू पनि चलाउनुहोस् हैन। र अब त फेरि मनसुन सिजन आउँदैछ हैन, टेन्सन हुन्छ हैन, कस्तो अब फेरि यो वेदरहरू चेन्ज हुन्छ। त्यही भएर मलाई त अब त्यस्तो टेन्सन लाग्दैन, किनकि म चाहिँ केयर स्किन चलाउँछु। तपाईँहरू पनि एकखेप चलाउनुहोस् गाइस। र हाम्रो अब स्किन त आफूले केयर गर्छौँ गर्छौँ हैन। र साथमा यसमा डर्मेटोलोजिस्ट यानि कि डक्टरले पनि हेरिदिनुहुन्छ हैन, किनकि अब आफूले गरेको भन्दाखेरि डक्टरहरूसँग कन्सर्न गरेको चाहिँ एकदमै राम्रो हुन्छ हैन। तपाईँहरू पनि चलाउनुहोस् हैन। यसको एपको लिङ्क चाहिँ म तपाईँहरूलाई कमेन्ट र डिस्क्रिप्सनमा पिन गरिदिन्छु यसको एप चाहिँ। र तपाईँहरूले हाम्रो कुपन कोड LGB100 use गर्नुभयो भने 300 अफ पाउनुहुनेछ।
म यति साह्रो डर थिएँ क्या मम्मी र भाइभित्र पस्दाखेरि, ला के हुन्छ होला कसो हुन्छ होला, प्रार्थना गर्दा गर्दा भएको थियो। जस्तो दैलो खोलेर भाइ हाँस्दै आयो नि, यस्तो खुसी लाग्यो मलाई। अन्त मैले हल्का अलिक फिल गरेँ, रिलिफ गरेँ हो। सो त्यही गाइस यो चाहिँ ओल्ड सिएमसीको रोड हो यहाँबाट। तपाईँहरूलाई अहिले म उता के भन्छ रुमको त्यहाँतिर पुगेर भेट्छु है। गरम छ पुरा। मेरो फोन चाहिँ बिग्रेको थियो नि त हिजो राति, चार्जै भएको थिएन होइन। अन्त गुगलमा आइफोन स्टोरको सर्भिस सेन्टर खोजेको, हैदराबाद र चेन्नईमा मात्रै देखाउँदै थियो।
र पनि अब यहाँ ओप्पो सर्भिस सेन्टरहरूतिर आएर उहाँ उनीहरूले पनि हेर्छ नि त कति जग्गामा, त्यसले गर्दा देखाएर अहिले फेरि फोन झकास, नभए तपाईँहरूलाई भ्लग कसरी गर्नु भनिरहेको थिएँ है। सो त्यही छ गाइस, अहिलेसम्म अपडेट एकदम राम्रो छ। अझै प्रार्थना गरिदिनुहोस्, अझै बल दिनुहोस् हामीलाई है। यतिकै भन्दै अहिले तपाईँहरूलाई एकछिनतिर भेटौँला, bye bye.
Few inches later.
यो चाहिँ गाइस मनसुन स्टार्ट हुँदै गरेको टाइम हो होइन। अन्त यता अब अहिले अलिक गर्मी चाहिँ कम्ती छ अहिले हो, अलिक गर्मी ठिकैको लिमिटमा आएको छ हो। अहिले टोटो सोटो पर्खेर अब जाँदैछु म। कुसहरू चाहिँ यहीँभित्र छ अहिले, यहाँभित्र छ कुसहरू चाहिँ, टक्कै पाडाले यहाँभित्र छ कुसहरू चाहिँ। अन्त आज मम्मीको चाहिँ ग्यास चलाउनेलाई देखाउँदैछ। त्यसपछि चाहिँ अब के हुन्छ गाइस है, मलाई जहाँसम्म लाग्दैछ सायद हामी छिटै पनि फर्किन सक्छौँ या त हामी ढिलै पनि फर्किन सक्छौँ हो। सो त्यही छ, this is old CMC area. चलो चलो चलो। सो त्यही गाइस, तपाईँहरू अहिलेतिर भेटौँला, अहिलेलाई चाहिँ bye bye.
One eternity later.
So yes hello guys, welcome back. म आइपुगिसकेको छु रुम, अघि आइपुगेको है। अन्त फ्रेस सेस भएँ, त्यहाँदेखिको मेरो कामहरू थियो, कामहरू गरेँ। प्याज काटेको भएर आँखा पुरा पोल्दैछ क्या मलाई। अन्त यो चाहिँ छ हाम्रो रुमदेखि बाहिरको नजारा, चडक्क परेको। Wow, what a beautiful sky. Actually this is my favourite colour guys, जुन स्काईमा चाहिँ फेभरेट कलर हो। अन्तको मेरो छोरा मेरो वाइफलाई धेरै मिस गरिरहेको छु मैले, अन्त बाबालाई पनि मिस गरिरहेको छु है। अन्त कहिले घर जाउँ भइसक्यो, कहिले आमाले लिएर जाउँ भइसक्यो होइन। अन्त त्यही त गाइस, अलिक इमोसनल भइहाल्छ फेरि उनीहरूको कुरा गरे पनि। र मैले मेरो काम सकिसकेको अवस्था, मैले आजको लागि आज चाहिँ खानामा के पकाउँदैछु भन्ने फेरि मिक्स भेजै बनाउँदैछु। तर आज चाहिँ छ मेरोमा क्याप्सिकम, मटर, आलु, क्यारोट छ है, त्यो पकाउँदैछु हो। जे गरे जता गरे पनि खानपिन अलिकति हामी एउटै हो होइन, एउटै कन्ट्री हो, तर खानपिन हाम्रो अलिकति अर्कै हुन्छ। अब यहाँनिर अर्कै खालके खान्छ, हामी अर्कै खान्छ है। त्यसले गर्दाखेरि गाइस, अन्त टाइम पासको लागि म चाहिँ टिभी हेर्दै बसिरहेको छु यहाँ होइन, एक्लै भागेटो आइरहेको रहेछ, बसिरहेको छु। अन्त यहाँ किचनमा अब मम्मीलाई बिहान चिया सिया बनाएर दिएको थिएँ मैले, जानुभयो। अन्तको त्यही छ गाइस, बोरिङ भइरहेछ फिलहाल है, यस्तो बोरिङ भइरहेछ। घरमा नानीसँग खेल्ने बानी, हेर्ने बानी हो। अन्त अहिले केही नहुँदाखेरि कस्तो लाग्छ, अब हस्पिटलतिर जाँदाखेरि अरूको नानीहरू देख्दा पुरा याद आउँछ होइन। अन्त यो भेल्लोर भन्नु पर्दाखेरि चाहिँ गाइस यति साह्रो ठुलो रहेछ, यति साह्रो ठुलो रहेछ है। अन्त साला हिजो बेलुका मैले फोन बिग्रिँदाखेरि गुगल म्यापमा हेरेको थिएँ, आइफोन सर्भिस सेन्टर भनेर हैदराबाद देखाउँदै थियो यार। यत्रो ठुलो जग्गा भएर पनि एउटा आइफोनको सर्भिस सेन्टर छैन रहेछ। म त टेन्सन भएको थिएँ नि होला, अब कसरी भ्लग गर्नु होला, कसरी पेमेन्ट गर्नु होला, कतिवटा फोन आउँछ, कतिवटा इम्पोर्टेन्ट कल्स हुन्छ, नानीलाई कसरी हेर्नु होला, भिडियो कल कसरी गर्नु होला, के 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 आएको थियो दिमागमा। तर बनियो है, जसरी मेरो चिम्से आँखा त्यसरी नै सबै भइहाल्यो। अन्त यहाँदेखि पर परसम्म हेऱ्यौँ गाइस, एकदमै फिन्जेको जग्गा छ, हेर्नुहोस् होला तपाईँहरू पनि, एकदमै फिन्जेको जग्गा गाइस, यो सबै फिन्जेको जग्गा छ यहाँ, ओभर फिन्जेको जग्गा हो, मजाको छ। सो त्यही गाइस, अब खानापिना पकाउँछु, सायद भाइहरू आउनु टाइम लाग्छ होला, म चाहिँ खाँदै गर्छु, त्यहाँदेखि भाइहरू आएर पनि भेट्छु तपाईँहरूलाई है। सो त्यही छ, तपाईँहरूलाई अहिलेतिर भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई, त्यही अपडेट दिनु भ्लग गर्दैछु। तपाईँहरू नयाँ हुनुहुन्छ भने do like, share, subscribe to our channel love the vlogs.
6.5 hours later.
तेरो जनै खोइ, ओइ जनै खोइ तेरो, छेत्रीको छोरो भएर जनै लाउँदैन यार। उसको छोराले यति साह्रो छिटो जोगाउँछ कि गाइस आमाले। मेरो आमा र मेरो भाइ भर्खर हस्पिटलबाट भोकै आउनु भएछ होइन। बिचरा मेरो भाइ आइपुग्ने बित्तिकै खाना पस्की, मलाई खाना पस्की, भोक लागेछ। अन्त कस्तो भयो भनेर सोधेको, भोकले गर्दा मिठो भयो भन्छ बच्चा फेरि। अन्त त दुई थाल खाइस् त है। यो चाहिँ गाइस हिजो हामीले त्यो पर सिएमसीको नयाँ हस्पिटलमा जाँदाखेरि चाहिँ भल्केनो चिकन भनेर किनेको, हिजो त खानु मन लागेन मलाई चाहिँ, स्टिल खानु मन लागेको छैन। मम्मीलाई चाहिँ आजकल कुनै यस्तो रुच्नु थालेछ के हो कुनै।
त्यसभित्र चिकन छ नि त।
घरमा त के के पकाउँदा खानु मान्दैन त मम्मी? घरमा त के के पकाउँदा खानु मान्दैन त? यहाँ चाहिँ के हो यस्तो? त्यही त। लु लु खानु, मजाले खानु। मैले चाहिँ गाइस अघि खाइसकेर बसेको छु होइन, मेरो मायालुहरूलाई दिएको।
त्यही छ, एकछिनतिर भेट्छु। अब तपाईँहरूलाई चाहिँ म बेलुका बेलुका भेट्छु, सनसेट हुने टाइममा यस्तो दामी भ्यू हुन्छ त्यतिखेर भेट्छु। अहिलेको लागि चाहिँ bye bye. So hello guys, welcome back. As I said, बेलुकाको सनसेट देखाउँछु भनेको थिएँ, तर आज मलाई बादलले एकदमै फ्लप बनायो, किनकि आज पानी पर्छ होला मेबी हो, नभए यति दामी भ्युज हुन्थ्यो, डल्लै भ्याली पर परसम्म दामी हुन्थ्यो क्या। तर अहिले पनि फिलहाल दामी नै छ, तर जुन नजारा मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ त्यो देखाउनु पाइनँ है। सनसेट यति दामी हुन्थ्यो। त्यसरी यहाँ मेरो भाइ बुहारीलाई भिडियो कलमा माया गरिरहेको छ, जिन्दगीमा गाह्रो छ। केएफसी खाएगा?
खाएगा।
कितने का केएफसी खाएगा?
जितना तू खरीदेगा उतने का खाएगा।
1000 का केएफसी खाएगा?
1000 का खाएगा।
वो नारियल टिपकेला मैं 2000 का दूंगा केएफसी।
और टिपिकल लाने का तो मैं नहीं खाएगा, नहीं खाएगा।
नहीं खाएगा। सो गाइस, हामी बसेको एपार्टमेन्ट चाहिँ यही हो, यहीँ बसिरहेको छौँ। यसलाई सारथी नगर के भन्दो रहेछ होइन। ओल्ड सिएमसी यता हो, न्यू सिएमसी ऊ पर जानुपर्छ हामीहरू। दामी जग्गा छ, मजाको छ यो गाइस। अन्तको फिलहाल यहाँ अघि भनिहालेँ मनसुन स्टार्ट भएर होला, त्यस्तो गर्मी छैन, शीतल हावा चलिरहेछ, चिसो चिसो। समुद्र यहाँदेखि त्यस्तै 2-3 घन्टा टाढो छ, 2-3 किलोमिटर चाहिँ होइन, घन्टा टाढो छ यहाँबाट। मम्मी तल रेस्ट गरिरहनु भएको छ है गाइस। सो त्यही हो, तपाईँहरूलाई मजा आउँदै होला हाम्रो भ्लग हेर्नु है। अन्त हामीलाई पनि धेरै अब मजा गर्नु त आएको होइन, र पनि अब नयाँ जग्गामा नौलो एक्सपिरियन्सहरू हुन्छ।
कति वर्ष भयो?
अन्तको कतिजनाले यहाँ फिस मार्केट छ, फिस मार्केट छ भन्नुहुँदै थियो, मलाई के भन्नु छ फिस मार्केटको लागि?
Fish, I am not so interested in fish.
We are not into fish, we are into chicken, we are into, he's into mutton, I am into chicken, I am into chicken. म चिकन मात्रै खान्छु, अरू केही खाँदिनँ। अरू खायो भने भुँडी दुखेको जस्तो हुन्छ, त्यसले गर्दाखेरि। त्यही पनि तपाईँले देख्न सक्नु हरेक घरमा नरिवल छ क्या, हरेक घरमा नरिवल छ हो। अन्त गाइस म तपाईँहरूलाई एउटा अचम्मको कुरा देखाउन जाँदैछु। यस्तो अचम्मको कुरा छ यहाँनिर चाहिँ, त्यो अचम्म सायद तपाईँहरू पनि अचम्मै लाग्छ होला। यहाँ चाहिँ सानो सानो पहाड छ, मजाको सानो पहाड छ गाइस, हेर्नुहोस् होला के मजाको जग्गा छ। अन्त यहाँ माथि चाहिँ किला जस्तै छ, पहिलाको राजाको किला थियो होला हो। यहाँ माथि किला जस्तै छ यहाँनिर, तपाईँले देख्नुहुँदैछ हुँदैन, रेड फोर्टहरूको हुन्छ नि माथि माथि, हो यस्तै खालके छ हो। यहाँ माथि पनि छ त्यस्तै छ किला। कहाँ गयो देख्दिनँ छ, ए ऊ माथि ऊ यहाँ पनि किला जस्तै छ। अन्त यहाँ चाहिँ यो मेन रोड, अहिले तपाईँहरूले टाइमलेसमा हेर्नुभएको यो चाहिँ हो मेन रोड। यहाँबाट चाहिँ न्यू सिएमसी, यता चाहिँ ओल्ड सिएमसी हस्पिटल जान्छ है। सो त्यही गाइस, रमाइलो भ्यू इन्जोय गर्नुभयो होला तपाईँहरूले होइन। अन्तको अब बेलुकाको खाना पिनाको मेलो गर्ने बेलो भइसकेको छ है। हामीलाई धेरै मान्छेहरूले सोध्नुहुँदै थियो, जति भ्लग हेर्नुहोस् कतिजना त्यहाँ हुनुहुँदो रहेछ होइन, दुई तिनजना अब उहाँहरूले सोध्नुहुँदै थियो। हामी ठिकै छौँ, यहाँनिर पनि राम्रै भइरहेछ। अस्ति एक दुई दिन चाहिँ साह्रो पऱ्यो, तर अहिले चाहिँ अब आदत भइसक्यो है, के हो कसो हो। अन्त त्यही हिमाल चाहिँ गाइस ऊ पर परसम्म फिन्जेको रहेछ, ऊ पर पर पनि छ हो। अब यो सोच्नुहोस्, अब यो डल्लै सिटी हो, डल्लै पर त्यो आँखा जाने जेलसम्म सबैमा सिटी सिटी मात्रै हो। यहाँको भ्यू कस्तो दामी भइरहेछ है। सो त्यही छ गाइस, तपाईँहरूलाई अब अर्को भ्लगमा भेटौँ ल। अर्को भ्लग के कसो हुनेछ हेर्दै जाउँ, रमाइलै हुन्छ होला है। अन्तको त्यसरी नै तपाईँहरूलाई अब अर्को भ्लगमा भेटौँ ल। Until next time, peace.